यहाँहरू सम्पूर्णलाई नमस्कार। हामी आज यो पोखराको सुन्दर दृश्यहरू देखाउन गइरहेका छौँ। यहाँबाट हामी देख्न सक्छौँ यो पोखरा फेवाताल। हामी अहिले पोखरा 23 को 360 मणि डाँडामा छौँ र यहाँबाट पोखराका सुन्दर दृश्यहरू देखाउन गइरहेका छौँ। यो हामी यहाँ अहिले देख्न सक्छौँ पोखराको यो फेवाताल, त्यसै गरेर लेक साइड, पामे बजार, लौरुक बजार बाम्दी, त्यसै गरेर यो कार्किया तहरा, यो पनि पोखराको एउटा प्रसिद्ध ठाउँ हो जुन सिद्धबराह मन्दिर। यहाँ चाहिँ 108 फुटको हनुमानको मूर्ति पनि बन्दैछ। यहाँ हामी अहिले देख्न सक्छौँ सिद्धबराह मावि, यो खहरे खोला, अँधेरी खोला, यता अन्नपूर्णबाट आउने अँधेरी खोलाको यो पुल हो, यो ठुला खेत। त्यसै गरेर अब हामी तपाईँलाई देखाउन गइरहेका छौँ यो सराङकोट। यो सराङकोट हो। यो पोखरा भ्याली हेर्नको लागि अर्को महत्त्वपूर्ण डाँडा रहेको छ। यसरी सराङकोट। अब हामी तपाईँलाई ल्याउँदैछौँ यो कास्कीकोट, कास्की जिल्लाको नामाकरण रहेको एउटा कास्कीकोट हो, जहाँ कास्कीकोटमा कश्यप ऋषिले पनि तपस्या गरेका थिए र यहाँ कास्कीकोटमा कास्कीका राजाले शासन पनि गर्थे। हामी यहाँ कास्कीकोट देखाउँदैछौँ। अब हामी त्यसै गरेर यो डाँडाबाट देखिने अब हामी आज चाहिँ बादल लागेर हामीले अन्नपूर्ण हिम श्रृङ्खलाहरू देखाउन सकेनौँ। यो अन्नपूर्ण गाउँपालिकाको यो नागडाँडा बजार हो। यो नागडाँडा बजारमा यहाँ टावर पनि रहेको छ। त्यसै गरी यहाँ अन्नपूर्ण एकको वडा कार्यालय पनि यसै सँगसँगै रहेको छ। यो नागडाँडा बजार हो। यो नागडाँडा बजारमा धेरै सुविधाहरू पनि रहेका छन्। यहाँ ब्याङ्क वित्तीय संस्थाहरू र यहाँबाट यो नागडाँडाबाट पोखरा बागलुङ हाइवे पनि गएको छ। अब हामी अन्नपूर्ण कै ढिकुर पोखरीतर्फ छौँ, जहाँ चाहिँ हस्पिटल छ, यहाँ अन्नपूर्ण गाउँपालिकाको कार्यालय छ र विभिन्न माछापुच्छ्रे क्याम्पस छ। यसरी अन्नपूर्णको यो सेराचौर गाउँ पनि हामी यहाँबाट देख्न सक्छौँ। यसरी हामी तपाईँलाई यहाँका दृश्य अवलोकनहरू देखाउन गइरहेका छौँ। त्यसै गरेर अब हामी पाउँदोरतर्फ पुगिसकेका छौँ। यहाँबाट अस्ट्रेलियन क्याम्प देख्न सकिन्छ, लुम्लेको माथिल्लो भाग देख्न सकिन्छ। त्यसै गरी अब हामी तपाईँलाई यहाँबाट अब पञ्चासेतर्फको भूभागहरू पनि देखाउन गइरहेका छौँ। यहाँबाट माछापुच्छ्रे गाउँपालिकाको यो धम्पुस पनि देखिएको छ र धम्पुसको डाँडा र बादल लाएर हामीले अन्नपूर्ण हिम श्रृङ्खलाहरू यहाँ आज देखाउन सकेनौँ र आगामी दिनमा तपाईँहरूलाई यहाँ यो खुल्दाखेरि त्यो देखाउनेछौँ। त्यसै गरी अब हामी यो पोखरा यसलाई जुम गऱ्यो भने हामीले पोखराको एयरपोर्ट पनि देख्न सक्छौँ। यहाँबाट पोखरातर्फै छौँ हामी। नाङ्गो आँखाले यहाँबाट पोखराको एयरपोर्ट धेरै बजारहरू देखिएको छ। त्यसै गरी अब हामी पुम्दीकोटतर्फ यहाँबाट अब पश्चिमतर्फ लाग्यौँ भने यहाँबाट पुम्दीको डाँडाहरू, शिव मन्दिर र यो पोखरा 22 को वडा देख्न सक्छौँ। त्यसै गरी हामी पोखराको यो 23 नम्बर वडाको यो बाम्दीमाथि चापाकोट, घडेरी, त्यसै गरेर असलचौर, खोरपाखा, यो खोरपाखा असलचौर हो। त्यसै गरी हामी यहाँबाट यो हर्पन खोलाको ड्याम पनि हामी देख्न सक्छौँ। यो पोखरा 23 को घाटसिनामा रहेको छ। यो पनि एउटा पर्यटकीय र फेवाताललाई संरक्षण गर्नका लागि बनाइएको एउटा महत्त्वपूर्ण ड्याम हो। यहाँ पौडी खेल्नका लागि पोखरा बजारदेखि विभिन्न व्यक्तिहरू पनि आउने गर्नुहुन्छ। अब हामी त्यसै गरेर यो बराङ छ यहाँ। यो बराङ चाहिँ तपाईँको विकासानन्द योगी जुन योगी विकासानन्दको पनि आश्रम हामी यहाँबाट देख्न सक्छौँ। त्यसै गरी मकवानपुर, हामी यहाँ मकवानपुर देख्न सक्छौँ। त्यसै गरी अब तपाईँलाई हामी देखाउन गइरहेका छौँ यो मकवानपुर हो। यो पोखरा 23 मै पर्छ। अब घामले गर्दाखेरि हामीले तपाईँलाई यो भन्ज्याङ हो, यहाँदेखि उता चाहिँ स्याङ्जा पर्छ। त्यसै गरी अब तपाईँलाई यो पोखराको एउटा 23मा पर्ने पर्यटकीय क्षेत्र जुन पोखरा कास्की जिल्ला, स्याङ्जा जिल्ला र पर्वत जिल्लाको सङ्गम स्थल पनि यो पञ्चासेमा पोखरी पनि रहेको छ र सिद्ध को थान पनि रहेको छ। यो एउटा पर्यटकीय र एकदम 3000 मिटरभन्दा अग्लो डाँडा हो। यो पर्यटकीय क्षेत्रका लागि पनि एकदमै महत्त्वपूर्ण ठाउँ छ र यहाँ चाहिँ पात साफे ताल रहेको छ, जहाँ त्यो पोखरीमा त्यो वनको वरिपरि रहेर पनि त्यो पोखरीमा पात हुँदैनन् र पात साफे ताल पनि छ भनेर यो एकदमै प्रख्यात ठाउँ छ। यो तालको लागि, त्यो पोखरीको लागि पनि यो महत्त्वपूर्ण हो र तीन जिल्लाको सङ्गम हो र एकदमै हाइटमा रहेको छ र यहाँ कहिलेकाहीँ हिउँ पनि पर्ने गर्छ। र यो तपाईँलाई हामीले यो लाइटिङको कारणले गर्दा र अहिले घाम पश्चिमतर्फ गइसकेको कारणले हामीले यो भ्यूमा कुदिम डाँडा दमदमेलाई राम्रोसँग देखाउन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। र यो पोखरा साँच्चीकैको पोखरा हो र यो पर्यटकीय सहर हो र पोखरा साँच्चैमा आफैमा सुन्दर छ। र पोखराको यो पर्यटकीय क्षेत्रमध्ये 23 नम्बर वडामा पनि विभिन्न पर्यटकीय क्षेत्रहरू छन्। यसको लागि तपाईँहरू यो क्षेत्रमा पनि आएर घुम्न सक्नुहुन्छ र यहाँको दृश्य अवलोकन हामीले देखाएका छौँ। यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ र यस्तै यस्तै ज्ञानवर्धक भिडियोहरू हेर्नका लागि तपाईँहरूले लाइक तथा सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ। धन्यवाद।